Hello guys, welcome back to my new vlog है। Today I have म चाहिँ यहाँ अहिले यो उता माथि यता जान लागेको छौँ होइन। अनि अहिले चाहिँ अब म यो देखिएको खोला तर्दैछु अनि उहाँ चाहिँ बुवा बस्नुभएको छ। अब यहाँबाट चाहिँ म माथि कता रामखोला माथि जाने होइन। अनि अहिले चाहिँ मैले बिना माइकमा युज गरेको छु। अब अनि उताको काम गरेर फर्केर आउने बेलामा चाहिँ अनि मैले चाहिँ यताको यो बाटो चाहिँ ब्लग बनाउँछु, सायद तपाईँहरूले हेर्नु होला। अनि अस्तिको ब्लगमा चाहिँ अलिकति अप्ठ्यारो भएको थियो, तपाईँहरूले हेर्नु होला, भिडियो चाहिँ इन्जोय गर्नु होला। अहिले चाहिँ सरासर काम उहाँ माथि काम गर्ने हो। अनि त्यसपछि ब्लग चाहिँ म त्यहाँबाट स्टार्ट गर्दै तपाईँहरूलाई ब्लग अपडेट गर्नेछु। ब्लग चाहिँ स्टे ट्युन गर्नु होला है त। हामी चाहिँ फाइनल्ली डेस्टिनेसनमा आइपुग्यो साथीहरू। यहाँ चाहिँ मकै लाउने काम छ होइन। यहाँनिर एउटा स्कुल रहेछ, स्कुल। हामी चाहिँ अलिक तल रहेछ क्या मेसिन होइन। हामी तल तल झर्दैछ। तल यहाँनिर छ होइन। आवाज आउँछ कि आउँदैन तपाईँहरूलाई होइन। हामी घरिघरि तलै आएछ होइन। ठाउँ चाहिँ एकदम मलाई चाहिँ बब्बाल लागेको थियो, ठाउँ देखेर रमाइलो। ल ल भन्नु।
यो नागेस्थान जाने यता, अनि यता इटानस जाने यता बराबर है। अब यो चाहिँ ऊ पारी देखिएको चाहिँ ओरास्टे। अनि अब यता चाहिँ पारी चाहिँ यो शिव डाँडा भन्ने, यो त माथि शिव डाँडा भन्ने हो। अनि यो तल्लो चाहिँ बिरुवा बजार, बिरुवा बजार है।
बिरुवा
यो बिरुवा बजार भनेको यो हो। अनि यो खोला चाहिँ बिरुवा खोला
निस्किने हो होइन। अब यहाँ सेटअप गरिसकेको छ। अब यहाँ चाबी साबी लाएर कति बजेको छ?
3 बजे।
यहाँबाट चाहिँ हाम्रो यो यात्रा चाहिँ यहाँबाट एकदम राम्रो छ ठाउँ चाहिँ होइन। लगभग यो बिरुवाको खोला है, यो बिरुवाको खोला यो भएदेखि चाहिँ बोर्डिङ स्कुल यहीँ नजिकै छ।
4 बजे
अब हामी चाहिँ यो यहाँबाट चाहिँ लगभग 10 किलोमिटर जति बाटो चाहिँ पुरै पिच छ। यो बिरुवा बजारबाट माथि डाँडासम्म चाहिँ पुरै पिच छ। अनि यहाँ हावा बजार अहिले हामी माथितिर लाग्नेछौँ। बिस्तारै बिस्तारै गाडी छ यता चाहिँ है। ठाउँ ठाउँमा मतलब गोडी भ्या छ यता चाहिँ, यो एरियातिर गोडी भ्या छ, पुरै गोडी एकदम बबाल दामी। अनि आवाज चाहिँ कस्तो आइरहेको छ, आइरहेको छ है। अस्ति आउँदाखेरि अलिकति साउन्डलेस कम भएको जस्तो लाग्यो मलाई चाहिँ होइन। अनि धेरै हावाको आवाज चाहिँ धेरै आइरहेको थियो क्या। अनि त्यही भएर चाहिँ मलाई चाहिँ अनि त्यो भिडियो चाहिँ अलिकति बनाउन उचित जस्तो लागेन र अनि बनाउनु त बनाइहालेँ, तर म्युजिक चाहिँ हल्का म्युजिक चाहिँ टाढा टाढो भए चाहिँ पुरै जाने होला। बाटो जाँदै हरियाली छ चाहिँ एकदम। हामी
बिरुवा सकिएर अब बेलघारी।
चाहिँ बिरुवा सकिएर अब रेलगाडीतिर माथितिर जाने यहाँ चाहिँ ट्र्याक्टर उयोहरू गरिरहेको छ। यहाँको किसानहरूले चाहिँ हलो जोत्ने चलन छैन, सबै ट्र्याक्टर हो। पोखराबाट ट्र्याक्टर किन्दै अनि हलो जोत्दै गर्छन् यहाँको मान्छेहरूले। अनि वनको बाटो कस्तो छ, शिर शिर होइन, एकदमै
अब माथि उकालो लाग्यो सिट डाँडा।
अब माथि लाग्दैछौँ हामी डाँडातिर, डाँडातिर। कुनै ठाउँमा हल्का अलि उस छ, यस्तो ठाउँमा आउँदाखेरि भिड पहाड होइन देख्दाखेरि एकदम मनै उत्साह लिएर आउँछ। फोटो खिचेर भिडियो खोला हेर्दाखेरि एकदम उत्साह बढेर आउँछ।
बिरुवा खोला।
जागा जाँदैछ उकालो बाटो हो यो। ठन्डा ठन्डा मौसम चाहिँ बिस्तारै ठाउँबाट डाँडाबाट कत्रो क्लियर देखाउँछ क्या भिड। बाफ्रे हेर्नु त, ल हेर्नुहोस् कस्तो दामी आउँछ।
यो ठाउँको नाम के अरे? यो ठाउँको सिट डाँडा, सिट डाँडा अरे के अरे अर्चले, ए अर्चले,
ल अचले अचले ठाउँै बिर्स्यो है, बिहान बिहान यही बाटो,
बिरुवा अर्चले।
बिहान त्यही बाटो आएर त्यही बाटो बिर्सिने भने त के हो यार, अचम्म भयो नि यहाँ त। सबै मगर गाउँ भनेको यो ठाउँमा धेरै जस्तो मान्छेहरू गाउँमा यो मान्छेहरू धेरै बस्छन्। यहाँ चाहिँ बिहान यस्तो मर्खा रुँदै बाटो आउँदा अलि सोचेको कसरी मान्छेहरू चाहिँ बस्छन् पुरै ठ्याक्क त्यो डाँडाको लेभलमा आइपुगेको
आयो आयो
बाइक लेभल आइपुगेछ।
आयो।
यस्तो यस्तो ठाउँमा चाहिँ ढलाउने घर। अनि यहाँ चाहिँ यसो हेर्दै बसिरहेको छ है, छ हलो लाउनु पर्ने। ल यहाँ चाहिँ बाख्रा, ल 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 हेर्नु त है बाख्रा, लौ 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 टुकुरे कता टुकुरे, ल दिनभरि चरे, अब बेलुका भएपछि आराम दिनु पऱ्यो क्या।
बाख्रा बाख्रा धुकुरे धुकुरे।
यात्राको ब्लग हुनेछ, गरिहालौँ। कुनै कुनै ठाउँमा चाहिँ यस्तो अलि उस गरेको छ, अनि यहाँ चाहिँ अलिक डेन्जर डेन्जर ठाउँ ठाउँ चाहिँ निकै रोचक। यो जहाँ पर्यटक क्षेत्र जस्तो लाग्छ क्या, टुरिस्ट एरिया। यस्तो ठाउँलाई टुरिस्ट एरिया बनाएको छ। कुनै जीपहरू पनि आइरहेको छ, अलि बिस्तारै जाँदै गरौँ। हामी जाने चाहिँ अझै ऊ सबै कुरा भेट्नु है। तलपट्टि हेर्नुहोस् तपाईँहरूले, तलपट्टि हेर्नुपर्छ तपाईँहरूले, यति डर लाग्ने रहेछ। मनै सिलिङ्ग बिर्सेर सिलिङ्गै सखुवाको ठाउँ चाहिँ
सेवा केन्द्र
गाउँपालिकाको बोर्ड उता, गाउँपालिकाको बोर्ड उता छ, उता छ। ल मजाले भन्छ
ओस्टे, घोप्टे, तारेभिर है, अनि ज्यामिरे, यो ज्यामिरे है, यो कोलमा होइन, ऊ त्यो कोलमाको डाँडो मेन कोलमा स्कुल ऊ हो, त्यो सेतो देखिएको।
ओरस्टे, होटे, तारे ज्यामिरे कोलमा जाउँ। हामी चाहिँ यहाँ रोकिएर ठाउँको नाम बताउँदैछौँ हामी चाहिँ, किनकि देखिएछ कि देखिएको छैन। अब देखाउनु त क्यामेराले के गरेछ, मोबाइलले खिच्ने ठाउँमा खिचिरहेछ के छैन। यस्तो ठाउँमा मान्छेहरूले यो यस्तो ठाउँ देख्यो भने मारेर फाल्न बेर लगाउँदैन। यस्तो ठाउँमा भिर देख्नु भयो भने त तर्सिनु पर्यो।
तर यहाँको पुरा मगर गाउँ।
तर यहाँको मान्छेहरू एग्रिकल्चर धेरैहरू किसानी गर्छ। हेर्नु वा बेसरी डाँडा बाबा people easy to go this way to गोठालो बसेर भैँसी गाई गरेर हेर्ने चाहिँ बेसरी डाँडा बेसरै बेसरै सबले त्यही भनेको हो। बेलुका चोर आइपुग्छ हो गाईहरू, बेलुका चोर। ल हेर्नु त यहाँनिर एउटा प्रावि स्कुल छ, प्रावि स्कुल एम सरको घर रे है। एम सरको बहिनीको घर, एम सर भनेको को हो? एक्लै एक्लै ब्लगमा बुढा गए। राम राम हेर्नु त यस्तो ठाउँमा बाफरे तपाईँहरूलाई राङभाङ ल हेर्नुहोस् है, राङभाङ भन्दै यस्तो ठाउँ छ कि नेपाल है। गोर्खालीको भन्दा पनि को ठाउँमा के छ कसो छ सबै प्रि प्लानिङ गरेर आएको ठाउँ लिएर सबै सबै ठाउँमा आउँछ मान्छेहरू। म्याक्सिमम् मान्छेहरू चाहिँ धेरै आउँछन् गोर्खाबाट, इन्डिया बोर्डरबाट धेरै मान्छेहरू। मान्छेहरूको दावा ठाउँ रहेछ है। सबले चाहिँ सन्देश होइन, म्यासेज दिन चाहन्छु।
अब
धेरै कुरोहरू लिएर आएको छ।
सिद्ध बाबाको
अब हामी तल सिद्धा बाबाको तल जाँदैछौँ, झर्न लाग्यो राङखोलातिर झर्दैछौँ।
सिद्ध बाबा झर्नालाई
अब यो ओह्रालो बाटो चाहिँ तपाईँहरूलाई ल हेर्नुहोस्, यो हामी तल यो अफरोडिङ बाटो चाहिँ लास्ट स्टेज हाम्रो चाहिँ बाटोको गाह्रो भनेको चाहिँ लास्ट स्टेज चाहिँ बाटो यो हो क्या हाम्रो लागि चाहिँ यो ठाउँमा, किनकि ट्र्याक्टरले
गाह्रो खनेको रहेछ क्या।
ट्र्याक्टर झन्डै खुट्टा चाहिँ मैले चाहिँ जोगाउनु पर्छ। डाँडै डाँडाको बिचमा हामी बिचबाट जाँदैछौँ, डाँडाको बिचमा घुम्तीमा होसियार लेख्छ लेख्छ।
सकिन्न कि। यसरी यो सानो सानो बाटोमा क्रस गर्दाखेरि ट्र्याक्टर आएको छ खोइ ख्यार होइन, ख्यार गऱ्यो गिटी ख्यार ख्यार उकालो जान सजिलो, ओह्रालो झर्न आहो।
रहेछ।
अघि त्यो बाटोमा देख्ने भने तपाईँहरू त यहाँ चाहिँ बल्ल सीता बाबा मन्दिर यहाँ छ क्या साथीहरू। मन्दिर चाहिँ यो कुनामा छ क्या मन्दिर यहाँनिर छ क्या। पहिला देखाउँ होइन, मन्दिर यहाँनिर छ क्या कुनामा छ, ठ्याक्कै यो कुनामा छ कि ठ्याक्कै मन्दिर, शिवजीको मन्दिर छ यहाँ चाहिँ। त्यहीँ पानी पिउनु भएको छ यहाँ।
सिद्ध बाबाको मन्दिर भगवानको यो माथि चाहिँ डाँडा राङभाङ
डाँडा हेर्नु त, हामी यहाँ माथि यो डाँडा कटेर सर्लक्कै आएको हामी। ल दुईवटा डाँडा, दुई तिनवटा डाँडा है, कतिवटा डाँडा हो यहाँ चाहिँ है।
दुईटा डाँडा। ल
म चाहिँ यहाँ पानी खान लाग्यो, पानी पिउनु है।
पानी खाने ल
यता राख्ने, यता
समाति चाहिँ त्यहाँ ननिकाल्न, समाति चाहिँ छोडिदिए। ल म पानी खानु त।
पानी पिउनु पानी पिउनु लाग्यो म चाहिँ। अब पानी पिएर हात सात धुन्छु। अब यता हात सात धोएर पानी चाहिँ
त्यहाँ चढाउ पहिला हो त्यहाँ भगवान्लाई।
ल जय सिद्ध बाबा है।
ए सिद्ध बाबा
अब देखियो कि देखेको छैन, अलि थोरै उता गर्ने होइन। अब चाहिँ पानी पिएर अब चाहिँ जाने अब हामी, अब चाहिँ मजा ल बाबाजीले पानी खाने, एकछिन रेस्ट आराम गर्नु पऱ्यो। ल पिसाब फेर्ने भाइ पिसाब फेर्नु, दिशा गर्ने भाइ दिशा गर्नु। ल गाइजहरू, स्कुटर मेरो हालतै खराब छ, पुरै हालत खराब छ स्कुटरको। मेरो स्कुटरको हेर्नु हालत खराब, पुरै हालत खराब छ स्कुटरको हालत खराब छ। यहाँनिर फेरि अर्को जीप आएको हेर्नुहोस्, यो जीप यहाँनिर यसरी आयो, यो जीप यहाँ आयो। के भन्नुभयो? तपाईँको भिडियो खिच्दैछु नि त। ल हेर्नुहोस् है, यसरी गइरहेछ सर। ल हामी चाहिँ राङखोला जाने, राङखोला
चण्डी
भेटाउनु फेरि यो बस पराग
आइसक्यो स्याङ्जा बस पार्क।
जग्गा यो चाहिँ बसपराग स्याङ्जाको। यहाँ झुकिन्छ क्या, यहाँनिर झुकिन्छ, यता जान्छ क्या
अब स्याङ्जा हुँदै सालिङमा जाँदैछ।
सालिक। यो बेलुकाको समय छ स्याङ्जा बजार। आज शनिबार भएको त भएर यस्तै मान्छेहरू देखिन्छ चहलपहल छैन। स्याङ्जाको यो टावर, पहिलाको टावर छ। प्रगति नगर। बल्ल बल्ल हामी चाहिँ यहाँ के अरे भ्यू पोइन्ट आइसकेको छ। अब चाहिँ घरतिर लाग्ने नि त स्कुटरको हालत बाफरे खत्तम भयो हालत, स्कुटरको हालत हेर्नु खत्तम भयो,
ल अब अहिले पखालामा झ्यापझुप पानी हालेर
खत्तम भएको छ। भिडियो चाहिँ कस्तो लाग्छ तपाईँले like comment share and subscribe गर्न होला भन्दै म यो च्यानलबाट बिदा माग्न चाहन्छु। हस् त, जय नेपाल।